कक्षा 10मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयबाट एसईई परीक्षामा सामाजिक अध्ययन विषयबाट मधेश प्रदेशमा सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनका समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। एसईई परीक्षा सामाजिक अध्ययन विषयबाट मधेश प्रदेशमा सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको उत्तर। तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 7 बराबर रहेको छ। प्रश्न नम्बर 21, नेपालमा कानुनी शासन स्थापनामा न्यायपालिकाले खेल्दै आएको भूमिका र यसका चुनौतीहरू विश्लेषण गर्नुहोस्। उत्तर, भूमिका। नेपालमा कानुनी शासन स्थापनामा न्यायपालिका सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। संविधानको शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, विधायिका र न्यायपालिका स्वतन्त्र भएर कार्य गर्दछन्। न्यायपालिकाको मुख्य उद्देश्य कानुनको सर्वोच्चता कायम राख्ने, नागरिकको अधिकारको रक्षा गर्ने र न्याय दिलाउने हो। नेपालमा सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत र अन्य विशेष अदालतहरूले कानुनी शासनलाई सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। न्यायपालिकाले खेलेको प्रमुख भूमिका। 1. संविधानको व्याख्या र कार्यान्वयन। संविधानमा रहेका प्रावधानहरूको सही अर्थ र प्रयोगबारे अन्तिम निर्णय दिनु। संविधान विपरीत हुने कुनै पनि ऐन, नियम वा नीतिलाई असंवैधानिक ठहर गर्ने। 2. मौलिक अधिकारको संरक्षण। नागरिकका मौलिक हकहरू जस्तै समानताको हक, स्वतन्त्रताको हक, शिक्षा, स्वास्थ्य आदि उल्लङ्घन भएमा न्याय दिनु। रिट अधिकार मार्फत अन्याय विरुद्ध कानुनी उपचार उपलब्ध गराउने। 3. शक्ति दुरुपयोगको नियन्त्रण। कार्यपालिका वा अन्य सरकारी निकायहरूले आफ्नो अधिकारको दुरुपयोग गरेमा रोकथाम गर्ने। सार्वजनिक पदाधिकारीलाई कानुनको दायरामा ल्याउने। 4. समान न्याय सुनिश्चित गर्ने। धनी गरिब, उच्च निम्न, जात, धर्म, लिङ्ग आदिमा भेदभाव नगरी समान न्याय दिलाउने। 5. लोकतन्त्र र सुशासनको संरक्षण। लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्ने। भ्रष्टाचार, अनियमितता र मानव अधिकार उल्लङ्घन विरुद्ध कानुनी कदम चाल्ने। चुनौतीहरू। 1. मामिला धेरै, निर्णय ढिलो। अदालतमा मुद्दा संख्या अत्याधिक भएकोले न्याय पाउन धेरै समय लाग्ने। 2. राजनैतिक दबाव। संवेदनशील मुद्दामा राजनैतिक हस्तक्षेपको आशंका हुने। 3. स्रोत र पूर्वाधारको अभाव। आवश्यक संख्यामा न्यायाधीश, कर्मचारी, प्राविधिक सुविधा नहुनु। 4. भ्रष्टाचार र पारदर्शिताको कमी। कतिपय अवस्थामा न्यायपालिकामा नै भ्रष्टाचारको आरोप लाग्ने। 5. कानुनी ज्ञान र चेतनाको कमी। ग्रामीण क्षेत्रमा नागरिकले कानुनी अधिकारबारे थोरै मात्र जानकारी पाउने। 6. निर्णय कार्यान्वयनमा कमजोरी। अदालतले गरेको फैसला समयमै लागू नहुनु वा प्रभावकारी कार्यान्वयन नहुने। निष्कर्ष। नेपालमा कानुनी शासनलाई बलियो बनाउन न्यायपालिकाको भूमिका अत्यन्त महत्त्वपूर्ण छ, तर राजनीतिक दबाव, ढिलो न्याय, स्रोतको कमी, पारदर्शिताको चुनौती समाधान नगरी कानुनी शासन पूर्ण रूपमा स्थापना हुन सक्दैन। यसका लागि न्यायपालिकाको पूर्ण स्वतन्त्रता, पारदर्शिता, दक्ष जनशक्ति, द्रुत न्याय प्रणाली र कानुनी चेतना अभिवृद्धि अनिवार्य छन्। प्रश्न 23, प्रथम विश्वयुद्धका परिणामहरू र दोस्रो विश्वयुद्धका कारणहरू बीचको सम्बन्ध स्पष्ट पार्नुहोस्। उत्तर, परिचय। विक्रम सम्वत 1971 इस्वी सम्वत 1914 देखि 1975 1918 सम्म भएको प्रथम विश्वयुद्ध विश्वका धेरै मुलुकहरूलाई संलग्न गराउने ठूलो युद्ध थियो। यस युद्धको अन्तपछि भएका राजनैतिक, आर्थिक र सामाजिक परिवर्तनहरूले नै केही दशकपछि दोस्रो विश्वयुद्ध 1939 देखि 1945 को बिउ रोपेको देखिन्छ।
प्रथम विश्वयुद्धका प्रमुख परिणामहरू। 1. भौगोलिक नक्सामा परिवर्तन। जर्मनी, अस्ट्रिया हङ्गेरी, ओटोमन साम्राज्य र रसियाका केही भूभागहरू विभाजन। नयाँ राष्ट्रहरूको उदय जस्तै युगोस्लाभिया, चेकोस्लोभाकिया आदि। 2. वर्साय सन्धि 1919। जर्मनीलाई युद्धको दोषी ठहर गर्दै कठोर शर्तहरू लगाइयो। ठूलो क्षतिपूर्ति तिर्ने, सेना घटाउने, उद्योगमा प्रतिबन्ध आदि। 3. राष्ट्रसङ्घको स्थापना। विश्वमा स्थायी शान्ति स्थापना गर्ने उद्देश्यले गठन, तर बलियो कार्यान्वयन क्षमता नहुनका कारण असफल। 4. आर्थिक मन्दी र असन्तुष्टि। युद्धपछिको पुनर्निर्माण खर्चले धेरै देशमा आर्थिक सङ्कट, बेरोजगारी, मूल्यवृद्धि र उत्पादनमा कमी। 5. राजनीतिक अस्थिरता र चरमपन्थी विचारधाराको उदय। जर्मनीमा नाजीवाद, इटलीमा फाँसीवाद, जापानमा सैन्यवाद। दोस्रो विश्वयुद्धका प्रमुख कारणहरू। 1. वर्साय सन्धिको कठोरता। जर्मनीमाथि लगाइएका अन्यायपूर्ण शर्तले राष्ट्रवादी क्रोध र बदला लिने मानसिकता बढायो। 2. आर्थिक सङ्कट, महामन्दी 1929। बेरोजगारी, गरिबीले चरमपन्थी दलहरूलाई सत्तामा ल्यायो। 3. चरमपन्थी नेताहरूको उदय। हिटलर, मुसोलिनी र जापानी सैन्य नेताहरूले आक्रामक विस्तारवाद अपनाए। 4. राष्ट्रसङ्घको कमजोरी। आक्रमण रोक्न नसक्नु, सदस्य राष्ट्रहरूबीच एकता नहुनु। 5. सैन्य विस्तार र सन्धि उल्लङ्घन। जर्मनीले वर्साय सन्धिका नियम तोड्दै सेना बढाउने र भूभाग कब्जा गर्न सुरु गर्नु। दुवै बीचको सम्बन्ध। प्रथम विश्वयुद्धको परिणाम, दोस्रो विश्वयुद्धको कारणमा योगदान। वर्साय सन्धिको कठोर शर्त, जर्मनीको बदला लिने नीति र हिटलरको उदय। आर्थिक सङ्कट र मन्दी, चरमपन्थी विचारधाराको लोकप्रियता। राष्ट्रसङ्घको स्थापना तर असफलता, आक्रमण रोक्न नसक्नु र युद्धको बाटो खुल्नु। राजनीतिक अस्थिरता, सैन्यवाद र विस्तारवादको प्रवर्धन। भूभागको पुनर्विभाजन, नयाँ सीमा सम्बन्धी विवाद र तनाव। निष्कर्ष। प्रथम विश्वयुद्धको अन्तले देखिएको वर्साय सन्धिको अन्याय, आर्थिक सङ्कट, राजनीतिक अस्थिरता, चरमपन्थी नेताहरूको उदय नै दोस्रो विश्वयुद्धको प्रमुख आधार बने। यसबाट स्पष्ट हुन्छ कि असन्तुलित शान्ति सन्धि र दीर्घकालीन समस्याको समाधान नगरी युद्धको अन्त्य गर्नु अर्को युद्धको कारण बन्न सक्छ। प्रश्न 24। वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउन पूर्व तयारी, गन्तव्य स्थलमा के कस्ता रणनीति अपनाउनु पर्ला? आफ्ना विचारहरू उल्लेख गर्नुहोस्। उत्तर। वैदेशिक रोजगारीलाई व्यवस्थित र मर्यादित बनाउनका लागि पूर्व तयारीमा अपनाउनु पर्ने रणनीति। 1. सतर्क र पर्याप्त सूचना उपलब्ध गराउने। रोजगारी गन्तव्य देशका कानुनी, सामाजिक, सांस्कृतिक र रोजगार सम्बन्धी अवस्थाबारे जानकारी दिने। ठगी, दुर्व्यवहार र धोखाधडीबाट बच्न सचेत बनाउने। 2. प्रशिक्षण र सिप अभिवृद्धि। रोजगारीका लागि आवश्यक सिप, भाषा, स्वास्थ्य, व्यवहार सम्बन्धी तालिम दिने। रोजगार उपयुक्तता सुनिश्चित गर्न दक्ष जनशक्ति तयार गर्ने। 3. सरकारी निकायहरूले समन्वय र नियमन। वैध रोजगारदाताहरूलाई मात्र अनुमति दिने र अवैध दलाललाई नियन्त्रण गर्ने। नियमावली र कानुनी व्यवस्थाको कडाई गर्ने। 4. आर्थिक व्यवस्थापन र बचत प्रवर्धन। रोजगारमा जानेहरूलाई आर्थिक योजना, बचत सम्बन्धी सचेतना दिने। परिवारलाई आर्थिक व्यवस्थापनका बारेमा जानकारी दिने। गन्तव्य स्थलमा अपनाउनु पर्ने रणनीति। 1. स्थानीय कानुन र संस्कृतिको सम्मान। गन्तव्य देशका कानुन, नियम, संस्कार र सामाजिक मर्यादा पालन गर्ने। स्थानीय जनसमुदायसँग सकारात्मक सम्बन्ध विकास गर्ने। 2. श्रमिक अधिकारको जानकारी राख्ने। आफ्ना अधिकार र कर्तव्यबारे स्पष्ट बुझाइ राख्ने। कुनै अन्याय वा दुर्व्यवहार भएमा सहायता खोज्ने तरिका थाहा पाउने।
3. सामाजिक सुरक्षा र स्वास्थ्य व्यवस्थापनमा ध्यान दिने, स्वास्थ्य परीक्षण र बिमाको व्यवस्था गर्ने, स्थानीय आपतकालीन सेवासँग सम्पर्क राख्ने। 4. सामूहिक सङ्गठन दूतावाससँग सम्पर्क, श्रमिक सङ्घ, नेपाली सामाजिक संस्था वा दूतावाससँग आबद्ध भएर सहयोग लिन सक्ने, कुनै समस्या परेमा आधिकारिक निकायमा जानकारी गराउने। निष्कर्ष, वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउन पूर्व तयारीमा सूचनामूलक, कानुनी, आर्थिक र सिप अभिवृद्धि गर्ने काम महत्त्वपूर्ण छ भने गन्तव्य स्थलमा स्थानीय नियम पालना, अधिकारको ज्ञान, स्वास्थ्य सुरक्षा र दूतावाससँग समन्वय अपरिहार्य छ र यसले न केवल श्रमिकहरूको सुरक्षा र अधिकारको सुनिश्चित गर्दछ तर देशको छवि र सामाजिक आर्थिक विकासमा पनि सकारात्मक योगदान पुर्याउँछ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्सक्राइब अवश्य गर्नुहोला। यसले हामीलाई हौसला प्रदान गर्नेछ भने तपाईलाई नयाँ सामग्री अपलोड हुनासाथ नोटिफिकेसनको रूपमा सूचना प्राप्त हुनेछ भन्दै आगामी सामग्रीमा भेट्ने बाचासहित बिदा हुन्छु। नमस्कार।